स्वागत छ। आज हामी यो निर्वाचन विशेष कार्यक्रममा छौँ। निर्वाचन विशेष कार्यक्रममा आजको पाहुना हुनुहुन्छ पूर्व उद्योग मन्त्री एवं पाल्पाली नेता, पाल्पा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार आदरणीय सोम प्रसाद पाण्डे। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ अहिले, कस्तो छ अभियान अहिले?
अब चुनावी अभियानमा जुटेका छौँ र जनताको घर दैलोमा जाने कार्यक्रम, हाम्रो कार्यक्रम तय भए अनुसार त्यहाँ पुगेका छौँ र धेरै खुसी र धेरै उत्साहित पनि हामी बनेका छौँ र म धेरै उत्साहित बनेको छु। जनताले जुन खालको म प्रतिको भावना देखाउनु भएको छ, सकारात्मक खालको र चाहिँ मलाई मत दिने कुरोमा आफूहरू तत्पर रहेको, हामी मत दिन्छौँ भन्ने कुरो मैले नमाग्दाखेरि पनि अथवा मैले नभेट्दाखेरि पनि ठाउँ ठाउँमा पुग्दाखेरि र सँगसँगै टेलिफोनहरूबाट पनि मलाई ल यसपटक हामीले तपाईँलाई भोट दिन्छौँ, तपाईँ अभिभावक बन्नु भएको छ र हामी यो अभिभावकत्व कायम राख्न चाहन्छौँ भनेर मलाई चाहिँ भनिरहनु भएको छ र म धेरै खुसी पनि छु। हुन त मैले अहिले त्यति धेरै मैले इच्छा राखेको थिएन उम्मेदवारीको निम्ति। मैले उम्मेदवारी दिनुभन्दा पहिला, टिकटभन्दा पहिला पनि मैले चाहिँ थोरै राय परामर्श सबैसँग गरेको थिएँ। त्यो सबैसँग गरेको राय परामर्शमा मलाई धेरै व्यक्तिहरूले, मैले धेरै सङ्ख्यामा मैले चाहिँ फोन सम्पर्क गरेको थिएँ र भेट्दा कुरा गर्दाखेरि तपाईँ उठ्नुपर्छ भनेर पहिले पनि भन्नुभएको थियो मलाई। त्यो सम्भवतः मेरो काम, मेरो चाहिँ सबै शैली, स्वभाव, बानी सबै कुराले होला। र म चाहिँ पराजित भए पनि जिते पनि मेरो एउटै खालको पाल्पाली जनताप्रतिको समर्पण छ। म हारेको भनेर जनताले हराए त्यस कारण चाहिँ आउन्न भन्ने छैन, म बराबर खालको काम गर्ने मान्छे हो र दुःख सुखमा सधैँ साथ छु भनेर मैले सबैलाई भनेको छु र सक्ने सहयोग गरेको पनि छु जस्तो लाग्छ। यिनै नै कारणले होला मलाई चाहिँ तपाईँ निर्वाचनमा उम्मेदवार बन्नुपर्छ भनेर धेरै साथीहरूको चाहिँ जोडबल पनि रह्यो। मेरो पार्टी मात्रै होइन, मैले मेरो पार्टीसँग त कुरा गरिनँ, अन्य अरू पार्टीसँग र चाहिँ खास गरेर चाहिँ यहाँको जनसमुदायसँग कुरा गर्दाखेरि त्यो पाइसकेपछि मैले उठ्ने आफूलाई चाहिँ चाहना राखेँ। र अहिले पछिल्लो समयमा जहाँ जहाँ घर दैलोमा गएको छु त्यो घर दैलोमा भएको म प्रतिको सद्भाव, माया, स्नेह र मलाई मत दिएर जिताउँछौँ हामी भनेर बनेको कबुल सुन्दाखेरि म धेरै खुसी भएको छु। र मैले चाहिँ आफूले पनि अब जनताप्रति एक खालको समर्पण, अब कस्तो अब भन्न त अन्यथा हुन्छ, मैले मेरो परिवारको सदस्य बराबरको चाहिँ माया, त्यो खालको चाहिँ त्यो मेरो चाहिँ मलाई मत दिने व्यक्ति जो हुनुहुन्छ अथवा भनौँ पाल्पाली जनता, अब मतदान त गोप्य हो, अब मलाई त सबैले दिएको जस्तो लाग्छ र चाहिँ मैले आफ्नो परिवारको सदस्य बराबरको एउटा चाहिँ माया स्नेह सबैसँग गर्छु भन्ने मेरो पनि एउटा अठोट हो। त्यसकारण चाहिँ मलाई चाहिँ अहिले सबैजनाबाट राम्रो रेस्पोन्स भएर खुसी पनि छु र म निर्वाचन जित्छु भन्ने कुरोमा मेरो चाहिँ अहिले एक खालको चाहिँ मनले त्यो कुरो चाहिँ टुङ्ग्याएको छ र म चुनाव जित्छु भन्ने कुरोमा लागिराखेको छ र चाहिँ म जित्छु भन्ने मलाई विश्वास चाहिँ छ।
किन होला यति धेरै उम्मेदवारहरू छन्, तपाईँलाई यति धेरै माया किन गरेछन् तपाईँले खासमा?
देवजी, यसमा धेरै कुरा नराखौँ। अब म एउटा खुल्ला किताब भइसकेको छु, सबैले मलाई चिन्नु भएको छ र मैले जब म यो ठाउँको प्रतिनिधि बन्ने अथवा भनौँ यो ठाउँ त मेरो लागि यो तेस्रो पटक हो। म 2074 सालको निर्वाचनमा मात्रै यो क्षेत्रबाट निर्वाचित भएको थिएँ। 79 सालमा त मैले पराजय भोग्नु पर्यो, फेरि अहिले म उम्मेदवार बनेको छु। अब म आफू अब धेरै कुरा त म भन्न चाहन्न, तर मैले जनताप्रति गरेको समर्पण र पाल्पाको सेवाको निम्ति मैले जुन खालको चाहिँ आफू सङ्कल्प गरेको छु र मेरो जीवन बाँकी रहेको जीवन पाल्पाली जनताको सेवाको निम्ति हो। म कति सक्छु थाहा छैन, तर चाहिँ मेरो बाँकी जीवन भनेको पाल्पाली जनताको सेवाको निम्ति हो। त्यसकारण चाहिँ मैले यो काममा दुःख सुखमा मैले पाल्पालीलाई साथ दिनुपर्छ भन्ने मेरो मान्यता छ। कति पुगेको छ कति पुगेको छैन थाहा छैन, सेवा कति पुगेको छ कति पुगेको छ थाहा छैन, तर मेरो मान्यता के छ भनेदेखि जनप्रतिनिधि बनिसकेपछि र यी सबै कुराहरूको चाहिँ एउटा मूल्याङ्कन गरेर जनताको सेवामा समर्पित भएर जनप्रतिनिधिले काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र एकपटक जनप्रतिनिधि बनिसकेपछि, जनताले निर्वाचित गरिसकेपछि त्यो व्यक्तिले सधैँ त्यो क्षेत्रका जनताका तिनको निम्ति र सिङ्गो मुलुकको निम्ति सेवा गर्नुपर्छ र काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यी सबै कुराहरू मैले चाहिँ आफ्नो मान्यताभित्र राखेको छु र सक्दो खालको प्रयत्न मैले गरेको छु। र मैले चाहिँ अब हरेक क्षेत्रका कामहरूमा सहयोग गर्नुपर्छ भनेर आफू तत्पर रहेको कुरा पनि जनताको बिचमा पुर्याएको छु र सम्भवतः त्यो अनुभूति जनताहरूले पनि गर्नुभएको छ, जनसमुदायले पनि यो गर्नुभएको छ। त्यस कारण चाहिँ जनसमुदायले मैले गरेको काम, मेरो समर्पण, मेरो भावनाको नै कदर हो भन्ने चाहिँ मलाई लागेको छ। र मैले चाहिँ अब तपाईँहरूलाई थाहा पनि छ, म 2079 साल मङ्सिर 4 को निर्वाचनमा पराजित हो, तर पनि मैले पराजित आफूलाई सम्झिनँ। म सबै गाउँ गाउँमा पुग्थेँ, सबै ठाउँमा जनतालाई भेट्थेँ र यहाँका चाहिँ कतिपय विकास निर्माणका कुराहरू मैले एउटा घोषणा के गरेको थिएँ भने यहाँका जनप्रतिनिधिले कुनै बजेट ल्याउन नसके, अप्ठ्यारो बजेट छ भने केन्द्रीय बजेटहरू ल्याउनको निम्ति मलाई के अरे चाहिँ खबर गर्नु अथवा मलाई चाहिँ त्यो विकासको अथवा चाहिँ त्यो बजेटको काम जिम्मा दिनु, म ल्याउँछु भनेको थिएँ। जस्तो यहाँ ब्लड ब्याङ्कको चाहिँ जुन भवन निर्माणको निम्ति हो, यहाँको चाहिँ साथीहरूले प्रस्ताव गर्नुभयो रेड क्रसबाट, कसैले नसक्ने कुरा हो त्यो है, धेरैले प्रयत्न गर्नुभएको पहिला पनि, तर यसपटकको बजेटमा मैले त्यसलाई नेपाल सरकारमा विभिन्न खालको चाहिँ प्रक्रिया पुरा गरेर नेपाल सरकारको बजेट मैले ल्याइदिएको थिएँ र सम्भवतः देशभरिमा ब्लड ब्याङ्कको भवन बनाउनको निम्ति बजेट आएको यो पहिलो हो जो मैले ल्याएको थिएँ। त्यसबाहेकका कतिपय अब महाचैत्य विहारको निम्ति मैले चाहिँ एउटा परिकल्पना गरेको छु। त्यो परिकल्पना अनुसार यहाँको बुद्ध धर्मावलम्बीहरू र बुद्ध धर्मावलम्बीसँग सम्बन्धित, बुद्ध धर्मसँग सम्बन्धित सबै हाम्रा चाहिँ महाचैत्य विहार, स्तूपाहरू भए, धर्म ज्ञानमाला भयो, गुम्बाहरू, तिनलाई चाहिँ नयाँ ढङ्गले जीर्णोद्धार गर्ने र त्यो खालको एउटा चाहिँ संरचना तयार गर्ने भन्ने मेरो चाहिँ आफ्नो सोच हो। त्यहाँ पनि मैले पैसा ल्याएको थिएँ। यस्ता धेरै योजना छन् जो चाहिँ अब अरूबाट हुन नसके मैले चाहिँ ल्याउन सक्छु भन्ने खालको र ल्याएको पनि छु। त्यस कारण यी सबै कुराले गर्दाखेरि सम्भवतः जनताले यो कुरा बुझ्नु भएको छ र चाहिँ म एउटा हर क्षेत्रमा आफूलाई सकेसम्म कोसिस गरेर पाल्पाको विकासमा लागेको व्यक्ति हुँ भन्ने कुरोमा पनि मैले कामबाट पनि त्यसलाई चाहिँ केही देखाएको जस्तो लाग्छ। यी सबै कुराले जनताले मलाई चाहिँ धेरै मन पराएको र चाहिँ यसलाई एउटा अभिभावक हामीले चाहिँ कायम राखिरहन पर्छ भनेको जस्तो चाहिँ मलाई लागेको छ।
अब आदरणीय सोम पाण्डेज्यू, अहिलेको यो चुनावमा, अहिलेको निर्वाचनमा जबरजस्ती उठेको विषय के हो भने नयाँ पार्टी नयाँ नेता, पुरानो पार्टी र पुरानो नेताको जुन सवाल, जुन फरकपन अहिले देखिएको छ, यदि तपाईँलाई के भन्ने, नयाँ पार्टी नयाँ नेता, पुरानो पार्टी पुरानो नेता?
अब यो सबै आफ्नो व्यक्तिको काममा निर्भर गर्छ। नयाँ पुरानो भनेर यस्तो निर्वाचनमा भनिँदैन। तपाईँले संसारमा हेर्नुभयो भनेदेखि जो अनुभवी छ, जो चाहिँ अलिकति काममा चाहिँ त्यो समर्पित छ, जनताको सेवामा समर्पित छ, जसले चाहिँ देश र जनता बुझेको छ, यी सबै कुरा हेरेर निर्वाचनमा मत दिने गरिन्छ। त्यस कारण चाहिँ अब मैले यहाँ धेरै कुरा राख्न चाहन्न, किनभने म पार्टीको हिसाबले हामी चाहिँ 24वटा कम्युनिस्ट पार्टी मिलेर अहिले एउटा नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। पार्टी त नयाँ हो, तर म व्यक्तिको हिसाबमा यो ठाउँबाट म पहिले पनि निर्वाचित व्यक्ति हुँ र म अहिले चाहिँ के महसुस भएको छ र अरू ठाउँको पनि मैले चाहिँ सबै देशका उदाहरण हेरेको छु। र यदि विकसित मुलुक तपाईँ हेर्नुभयो भनेदेखि ती मुलुकहरूमा पुरानो अनुभवी र चाहिँ क्षमतावान र जनताप्रति समर्पित व्यक्ति खोजी खोजी भोट दिएको हामी चाहिँ पाउँछौँ। त्यसकारण चाहिँ मैले अब म त्यस्तो एकदम सक्षम मान्छे भएर भनेर म जनतालाई अथवा चाहिँ तपाईँहरूको कुरा राख्न त चाहन्न, तर पनि के छ भने मसँग जे अनुभव छ त्यो अनुभव मैले चाहिँ जनताको बिचमा सेवाको निम्ति आवश्यक छ भन्ने मलाई लागेको छ। म कामको हिसाबले म नयाँ बराबरकै छु र मैले जे बुझेको छु र देश र जनताको निम्ति जे गर्नुपर्छ त्यसको निम्ति चाहिँ मसँग जे अनुभव छ त्यो अनुभव चाहिँ मैले प्रयोग गर्नुपर्छ भन्नेमा पनि म छु र यसले चाहिँ अब भोलि यहाँका जनताको सेवामा सहयोग पुर्याउन सकिन्छ भन्ने कारण नै मैले चाहिँ यो उम्मेदवारी दिएको हो। र तपाईँ अहिले हेर्नुभयो भनेदेखि अब ठाउँ ठाउँका घटना हेर्नुहोस्। अब पुरानो कुरा उमेरको कुरा गर्ने हो भने आज अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प झन्डै 81 वर्षको हो। हिजोको जो बाइडेन पनि 79-80 वर्षमा राष्ट्रपति भएका थिए। तपाईँ रुसको भ्लादिमिर पुटिन हेर्नुभयो भने 75 नागिसकेका व्यक्ति छन्। चिनको सी जिनपिङ हेर्नुभयो भनेदेखि पनि 75 वर्षको आसपासका छन्। भारतको चाहिँ नरेन्द्र मोदी हेर्नुभयो भने पनि अब उनी पनि 75 नागिसकेका व्यक्ति। यसका उमेरको कुरा चाहिँ यहाँ गर्न हुन्न र चाहिँ अब पाको पुरानो हो भनेर धेरै वर्ष भइसक्यो भन्न पनि होला जस्तो मलाई लाग्दैन। किनभनेदेखि त्यो मान्छेमा कुन खालको सोच छ, कुन भावना छ र विगतको इतिहास उसको कस्तो छ, उसले चाहिँ बदमासी गर्यो जनताको अभिमतबाट चाहिँ ऊ चाहिँ एउटा पदीय हिसाबले चाहिँ उसले काम गर्दा गर्दै बदमासी गर्यो भने अब त्यसलाई पनि हामी चाहिँ स्वीकार गर्नु हुँदैन। त्यसको सँगसँगै काम गर्नको निम्ति पनि ऊ जनताप्रति समर्पित छैन भने पनि नयाँ भए पनि पुरानो भए पनि त्यसलाई पनि स्वीकार्नु हुँदैन। त्यसकारण चाहिँ अब मैले एउटा दावाका साथ के भन्छु भन्दाखेरि मैले मेरो पहिलो निर्वाचन लड्दाखेरि मैले भनेको थिएँ, मैले तिनवटा कुरा तपाईँहरूसँग कबुल गर्छु, मैले तपाईँहरूसँग वचनबद्धता व्यक्त गर्छु। पहिलो कुरा भनेको तपाईँहरूले मत दिएर पठाइसकेपछि तपाईँहरूले जुन मत दिनुहुन्छ त्यो मत दिएको व्यक्तिको कारणले म चाहिँ जब पदमा पुग्छु काम गरेर मैले तपाईँहरूलाई सहयोग गर्न तयार छु र काम नगरेर तपाईँहरूले हामीले दिएको भोट खेर गयो, पछुतो भयो भनेर भन्न पार्दिनँ भनेर मैले भनेको थिएँ। दोस्रो, त्यसको सँगसँगै तपाईँहरूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि म सोम प्रसाद पाण्डे, जब म यहाँबाट निर्वाचित हुन्छु म मन्त्री पनि बन्न सक्छु, अरू खालका चाहिँ जिम्मेवारीमा आउन सक्छन्, तर मैले यो देशमा भ्रष्टाचार गरेर हाम्रो जनप्रतिनिधिले भ्रष्टाचार गर्यो भनेर तपाईँहरूको शिर नेउरिन म दिन्न मैले भनेको थिएँ। त्यसकारण चाहिँ यी सबै कुराहरू हिजो नै मैले कबुल गरेको छु। त्यसकारण चाहिँ म अहिले पनि त्यो कुरामा अडिग छु कि मैले जनताको सेवाको निम्ति मैले सधैँ आफू समर्पित हुने र मैले आफूलाई चाहिँ व्यक्तिगत स्वार्थमा कहिल्यै पनि त्यहाँ चाहिँ आफूलाई अब यो पद यो चाहिँ जिम्मेवारी मैले आफूलाई चाहिँ व्यक्तिगत जिम्मेवारीमा चाहिँ नलिने गरी मैले चाहिँ सोच बनाएको हुँदाखेरि अब अहिले चाहिँ म यहाँ आइपुगेको छु। त्यस कारण चाहिँ मेरो अनुरोध के हो भने अब सबैले व्यक्तिको उसको चाहिँ कामको प्रकृति के छ, कति जनताप्रति समर्पित भयो र भोलिको निम्ति उसले ठाउँमा पुगेर काम गर्न सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ मूल्याङ्कन होस् भन्ने मेरो चाहिँ जनताहरू हाम्रो चाहिँ जनसमुदायसँग मेरो अपिल छ। त्यसकारण चाहिँ मैले अब नयाँ र पुरानो भन्ने भन्दा पनि अनुभव, उसको क्षमता, उसको चाहिँ आचरण र मुलुकप्रतिको समर्पण, यी सबै कामको निम्ति उपयुक्त व्यक्ति छानियोस् भन्ने कुरा चाहिँ मेरो अनुरोध हो। र सँगसँगै अर्को कुरा के हो भने अहिले मुलुक एउटा अलि अप्ठ्यारो अवस्थामा छ। त्यसकारण चाहिँ यो मुलुकलाई हामी निकास दिनको निम्ति, सुरक्षित अवतरणको निम्ति पनि मसँग जे अनुभव छ त्यो अनुभव मैले केन्द्रदेखि तलसम्म मेरो राष्ट्रिय राजनीतिमा पनि एक खालको चाहिँ प्रयत्न र चाहिँ दखल छ भन्ने मेरो मान्यता हो। त्यसकारण चाहिँ भोलि अब मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति, त्यसको एउटा सबै क्षेत्रलाई समेट्नको निम्ति र राष्ट्रिय राजनीतिमा पनि विशेष खालले आफ्नो भूमिका निर्वाह गर्नको निम्ति पनि म चाहिँ तयार छु र म त्यो सक्छु र त्यसको निम्ति म केही सक्षम छु। पूर्ण सक्षम त म भन्दिनँ, तर केही सक्षम छु भन्ने मेरो चाहिँ मान्यता हो। त्यसकारण चाहिँ मैले यही अनुरोध गर्छु कि अब मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति पनि हामी चाहिँ अब त्यो ठाउँमा पुग्नुपर्छ भन्ने मेरो मान्यता हो।
अहिलेको परिदृश्य चाहिँ नाम मात्रै सुनेका, मान्छे नभेटेका, तिनकै एजेन्डा पनि छैनन्, तिनकै योजना पनि छैनन्, र पनि मान्छेले तिनैका नाम लिइरहेछन् होला। यो किन यस्तो भइरहेको होला? यहाँले काम गर्न सक्नु भएन अथवा यहाँको क्षमतामाथि प्रश्न उठ्यो अथवा के होला खासमा? पुरानो र नयाँकै कुरा सब फेरि जोडाउने एकछिन।
अब यसमा चाहिँ केही केही हामी पुराना राजनीतिक पार्टीको कमजोरी नै हो, यसमा चाहिँ रियलाइज गर्नै पर्छ। र मेरो भनाइ के छ भनेदेखि पुराना राजनीतिक पार्टीहरूले अब जिम्मेवारी पाउँदाखेरि सचिनु चाहिँ पर्छ। जनतालाई जुन खालको चाहिँ आफ्नो प्रतिबद्धता, आफ्नो कबुल व्यक्त गरिन्छ, त्यो कबुल पुरा गर्ने कुरोमा कमी गर्न हुँदैन। हिजो कमजोरी भएकै हो। अब एउटा कुरा के हो भनेदेखि यो देशमा बहुदलीय व्यवस्था र गणतन्त्र आइसकेपछि केही पनि भएन भन्ने भाष्य जुन खालको त्यो पनि होइन, केही न केही काम त भएको छ, तर जुन रूपमा हुन पर्थ्यो हुन सकेन। त्यसकारण चाहिँ अब पुराना पार्टी राजनीतिक पार्टीहरू चाहिँ अब सचिन चाहिँ पर्छ। तर जे अनुभव पुरानासँग छ, जे एजेन्डा मुलुक निर्माणको निम्ति एउटा खाका हुन्छ, त्यो खाका छ। अब संसारमा के देखिन्छ भने एउटा इजम भन्छ, त्यो चाहिँ वाद आदि, त्यसमा चाहिँ संसारमा दुई किसिमको चाहिँ शासन प्रणाली अथवा राज्य व्यवस्था सञ्चालनमा चाहिँ दुई किसिमको इजम हुन्छ, एउटा कम्युनिजम, अर्को क्यापिटलिजम। समाजवादी कार्यक्रम र पुँजीवादी कार्यक्रम दुईटा हुन्छ। तपाईँ चाहे अमेरिका हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, चाहे रसिया हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, एउटा इजममा चाहिँ त्यो त्यहाँको शासन व्यवस्था चलेको छ। र त्यो के छ भन्दाखेरि चाहिँ त्यसले मुलुक निर्माणको निम्ति खाका यस्तो गरी मेरो यो पार्टीले कार्यक्रम बनाउनेछ र मुलुकको समृद्धि, मुलुकको अग्रगमन, मुलुकको काममा हामी यसरी यसलाई चाहिँ रिफर्म गर्छौँ, परिवर्तन गर्छौँ र मुलुकलाई एउटा चाहिँ सबल राष्ट्र बनाउँछौँ भन्ने कुरो कबुल गरेको हुन्छ। त्यसकारण चाहिँ मैले अरू राजनीतिक पार्टीलाई म केही भन्न चाहन्न। तपाईँले भन्नुभएको एउटा कुरा मलाई पनि महसुस भएको के हो भने कतिपय पार्टीहरूको कुनै कार्यक्रम, कुनै खालको चाहिँ योजना, कुनै एउटा कार्यदिशा मुलुक निर्माणको निम्ति एउटा खाका छैन, तर पनि बढी चाहिँ अब चर्चा हल्ला चाहिँ बढी छ। त्यसमा त म पनि अब अलिकति घोतलिरहेको सोचिराखेको छु। तर म अरू पार्टीलाई केही त्यस्तो दोष दिन चाहन्न। अब मेरो अनुरोध चाहिँ के छ भने कार्यक्रमसहित जनतामा आयो भने राम्रो हुन्छ भन्ने मेरो अनुरोध हो। र चाहिँ हामीसँग त्यो खाका छ। खास गरेर अझै नेपाली कम्युनिस्ट पार्टीले अहिले जुन खालको चाहिँ सोच बनाएको छ, मेरो पार्टीले, म तारा चिन्हबाट जुन चुनाव लड्दैछु, हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले अब जुन एउटा नेपाली विशेषताको समाजवादमा पुग्ने लक्ष्य राखेको छ र समाजवादमा पुग्नको निम्ति यत्तिकै पुगिँदैन, मुलुक समृद्ध हुनैपर्छ, मुलुक सबल र अग्र एउटा चाहिँ विकसित मुलुक हुनैपर्छ। त्यो विकसित मुलुक बनाउने सोचका साथ हाम्रो पार्टी अगाडि बढेको छ। त्यसकारण चाहिँ म त्यही एजेन्डा लिएर मुलुकलाई हामी चाहिँ एउटा समृद्ध मुलुक बनाउने गरी अगाडि बढ्ने हाम्रो चाहिँ सोचका साथ यो चाहिँ अब हाम्रो पार्टीले लिएको कार्यक्रम हो, कार्यदिशा हो। त्यसकारण चाहिँ म अब अहिले चाहिँ यति मात्रै भन्न चाहन्छु, हामीले अब यो मुलुकलाई समृद्ध मुलुक बनाएनौँ भनेदेखि हामी कुनै एउटा राज्य सत्ता प्राप्त गर्ने अथवा चाहिँ सरकारमा जाने त्यो काम गर्न हुँदैन। किनखेरि यदि हामी चाहिँ मुलुकलाई समृद्ध बनाउने कार्यक्रम लिन सकेनौँ भनेदेखि अब ढिला भइसकेको छ, नेपाली जनताले स्वीकार्दैन। त्यसकारण चाहिँ प्रमुख कुरो त हामी यत्रो धेरै लडाइँ लडिसकेका छौँ, अब कुनै लडाइँको आवश्यकता छैन। त्यो अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो। हामीले धेरै क्रान्ति सफल गरिसकेका छौँ, अब अरू कुनै क्रान्तिको आवश्यकता छैन। त्यो क्रान्ति भनेको आर्थिक क्रान्ति हो। त्यसकारण चाहिँ यो दुईटा कामको निम्ति हामी चाहिँ राज्य सत्तामा पुग्ने हो र हाम्रो पार्टी त्यो लक्ष्य पनि लिएको छ। र म पनि सँगसँगै व्यक्तिगत रूपमा मेरो अरू कुनै स्वार्थ छैन, मात्रै मुलुकको समृद्धिको स्वार्थ हो, मात्रै पाल्पाली जनताको सेवाको स्वार्थ हो र मुलुकमा सुशासन कायम गर्दै भ्रष्टाचारको अन्त्य गर्दै हामीले चाहिँ यो देशलाई एउटा विकसित मुलुक बनाउने त्यो मेरो स्वार्थ हो। त्यसकारण चाहिँ हामीले लिएको चाहिँ जुन एउटा चाहिँ सोच छ, त्यो सोच अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। तर केही पार्टीहरू, केही राजनीतिक पार्टीहरूमा कुनै खालको पनि कार्यक्रम नदेख्दाखेरि म पनि अलिअलि अलमल चाहिँ उनीहरूसँगको किन यस्तो चाहिँ चर्चा मात्रै बढी, कार्यक्रम किन छैन भन्ने कुरा म पनि अलिकति सोची चाहिँ राखेको छु।
अब तपाईँलाई तारा चिन्हमा पाल्पाली जनताले अथवा पाल्पा क्षेत्रमा 2 को जनताले किन भोट दिने त? आधार के हो?
अब मैले यही कुराहरू अलिकति थोरै व्यक्त पनि गरिसकेँ। अब मसँग जुन अनुभव छ त्यो अनुभवलाई मैले केन्द्रसम्म, जिल्लादेखि केन्द्रसम्म प्रयोग गर्ने र पाल्पाको विकास निर्माण लगायत यहाँका सम्पूर्ण समस्याहरू हल गर्ने र पाल्पाली जनताको सेवाको निम्ति समर्पित हुँदै राष्ट्रिय राजनीतिमा पनि मैले चाहिँ केही जे अनुभव छ त्यसको उपयोग गर्ने। र आज हामी व्यवस्था परिवर्तन गऱ्यौँ, जुन ढङ्गले अवस्था परिवर्तन हुनुपर्ने हो भएको छैन। केही केही हामीले काम त नगरेका होइन, गरेका छौँ। मैले भनिसकेँ, बहुदलीय व्यवस्था गणतन्त्र आएपछि हामी धेरै रिफर्मका कामहरू, पूर्वाधार निर्माणका कामहरू, सामाजिक सुरक्षाका कामहरू र जनतामा जनचेतनाका चाहिँ कतिपय वृद्धि गर्ने काम चाहिँ भएका छन्। तर मुलुकलाई एउटा चाहिँ आय आर्जन सँगसँगै रोजगारी व्यवस्था गरेर जुन हाम्रा युवाहरू विदेश पलायन हुनु परेको छ, वैदेशिक रोजगारीको निम्ति चाहिँ ठुलो एउटा सङ्ख्यामा विदेशिनु परेको छ, ती रोक्दै अब यही देशमा हामी रोजगारी सिर्जना गर्न सक्छौँ र यही देशमा हाम्रो चाहिँ सबै सम्भावनाको चाहिँ हामी ढोका खोल्यौँ भनेदेखि देशलाई समृद्ध पनि बनाउन सक्छौँ। संसारमा देखिँदैन हाम्रो जतिको स्रोत साधन भएको देश धेरै कम देशहरू हामीले पाउँछौँ। हामीसँग जलस्रोत अथाह छ। त्यस्तै गरी पर्यटनको हिसाबले पनि हामी धेरै पर्यटकीय हिसाबले हामी एकदम पुरा चाहिँ ती सबै सम्भावनाभित्र छौँ। कृषि उत्पादन त्यसरी बढाउन सक्छौँ। हाम्रा चाहिँ कतिपय उद्योग धन्दाहरू, कुटीर उद्योगहरूदेखि लिएर खानी खनिजका उद्योगहरू हामीसँग धेरै यहाँ चाहिँ हामी उत्पादन गर्न सक्छौँ र चाहिँ ती चाहिँ उद्योग स्थापना गर्न सक्छौँ। यी सबैलाई हामी चाहिँ अब जोडेर मुलुकलाई एउटा समृद्ध बनाउने हाम्रो प्रमुख लक्ष्य हुनुपर्छ। त्यस कारण चाहिँ मेरो उम्मेदवारी भनेको खास गरेर चाहिँ मेरो विगतदेखि म जसरी चाहिँ काम गर्दै आएँ, धेरै अनुभव बटुलेको छु भन्ने मेरो मान्यता छ। त्यो अनुभवलाई अब एउटा चाहिँ कार्यक्रममा परिणत गर्ने अथवा चाहिँ त्यसलाई मुलुक र जनताको हितमा प्रयोग गर्ने गरी अगाडि बढ्नको निम्ति चाहिँ मेरो सोच बनेको छ। र म खास गरेर अब चाहिँ पाल्पामा धेरै कुराहरू गर्नुपर्ने, अब जस्तो पाल्पा तानसेन जस्तो ऐतिहासिक सहरलाई मैले नयाँ ढङ्गले चाहिँ यसलाई हिजोको इतिहास कायम गर्दै हामी विकसित एउटा चाहिँ सहरको रूपमा विकास गर्नुपर्नेछ। यहाँ धेरै अरू सम्भावना पर्यटकीय हिसाबले छ, तिनको पनि विकास गर्नुपर्नेछ र यहाँको कृषि उत्पादनलाई अब विशेष ढङ्गले चाहिँ बढाउनु पर्नेछ। ती सबै कुराहरूलाई हामी चाहिँ एक खालको तयारीका साथ अगाडि बढ्न परेको हुँदाखेरि चाहिँ समग्र पाल्पाको विकास र सँगसँगै मुलुकको अहिलेको राष्ट्रिय राजनीतिमा देखिएका कतिपय चाहिँ ती केही शङ्कास्पद अथवा भनौँ चाहिँ त्रासदीपूर्ण चाहिँ अवस्था पनि छ, ती सबैलाई निराकरण गर्दै एउटा समृद्ध मुलुक बनाउनको निम्ति मेरो चाहिँ शक्तिले भ्याएसम्म, मेरो अनुभवले भ्याएसम्म काम गर्नको निम्ति मेरो चाहिँ उम्मेदवारी हो।
अब अलिकति तपाईँको आफ्नो व्यक्तिगत कुरा गरौँ। तपाईँको केही प्रतिपक्षी नेताहरूले के भन्थे भने अब सोम प्रसाद पाण्डे उठ्दैनन् राजनीतिबाट, अब यिनी चाहिँ सन्यास लिन्छन्, किनकि केही निर्वाचनमा यहाँ पराजित हुनुभयो र यहाँको वैशाखी जीवन सङ्गिनीको जुन स्वर्गारोहण भयो त्यसपछि अब उहाँ अब राजनीतिमा आउनुहुन्न भन्ने किसिमबाट पनि चर्चा गर्थे। तपाईँ फेरि रापिलो तापिलो भएर फेरि निर्वाचनमा भिड्नु भएको छ।
अब यस्तो छ, अब म मेरो बाँकी जीवन पाल्पाली जनताको सेवाको निम्ति हो र यहाँको राजनीतिक क्षेत्र, यहाँको सामाजिक क्षेत्र, यहाँको आर्थिक क्षेत्र, शैक्षिक क्षेत्र, यहाँको चाहिँ पाल्पालीहरूको चाहिँ दुःख सुखमा म अब मेरो जीवन समर्पित छ। अब तपाईँहरूले एउटा भावनाको कुरा उठाउनुभयो, मेरो श्रीमती मरेको झन्डै 15 वर्ष पुगिसकेका छ। म निजी लाइफ चाहिँ धेरै दुःखले म बाँचेको छु। यसमा चाहिँ अब तपाईँले कुरा उठाइहाल्नुभयो, तर म चाहिँ अब मेरो परिवार मरे पनि पाल्पाली जनताले जुन माया दिएका छन् त्यो मायाले मलाई चाहिँ अत्यन्त एउटा जीवनको चाहिँ सबै कुराहरू प्राप्त भएको छ। त्यस कारण चाहिँ मैले यति मात्रै हो कि मैले चाहिँ निजी जीवन जस्तो भए पनि सामाजिक र राजनीतिक जीवन पाल्पाली जनताको सेवाको निम्ति जुन मैले मौका पाएको छु, यसले मलाई चाहिँ खुसी र चाहिँ सँगसँगै मलाई हरेक क्षेत्रमा उत्साह चाहिँ बनाएको छ। तपाईँलाई भनौँ, म काठमाडौँबाट जब चिडिया खोला कट्छु त्यसपछि मेरा सबै दुःख म बिर्सन्छु। पाल्पाली जनताले जुन खालको सद्भाव माया व्यक्त गर्नुहुन्छ त्यसले मलाई एकदम खुसी बनाउँछ। त्यस कारण चाहिँ म आफ्नो निजी जीवन जस्तो भए पनि यो पाल्पाली जनताले दिएको मायाले मलाई एकदम आफ्नो जीवन चाहिँ एकदम उत्साहित खुसी चाहिँ छ। त्यस कारण चाहिँ म अब तपाईँले भन्नुभएको अब एउटा आफ्नो परिवार मरेर पनि तपाईँ चाहिँ यसरी लाग्नुभएको छ र जनताले अब कतिपयले पाल्पा फर्किँदैन अब सोम प्रसाद पाण्डे भन्ने जस्ता कुरा गरेका छन्, त्यो चाहिँ गलत कुरा हो। अब मैले चाहिँ मेरो बाँकी रहेको जीवन त मैले पाल्पामै बिताउने हो र पाल्पालीको सेवाको निम्ति म सधैँ समर्पित हुने हो र दुःख सुखमा जति सक्छु म चाहिँ पाल्पाली जनतालाई साथ दिन्छु। त्यस कारण चाहिँ म अब चुनाव फर्की फर्की आयो भन्ने कुरो पनि अब म त नियमित रूपमा चाहिँ यहीँ छु र चाहिँ अहिले चुनावै उठ्ने कुरो पनि सम्भवतः पाल्पाली जनताको धेरै ठुलो म प्रतिको चाहिँ त्यो एउटा विश्वास नदेखेको भए म उठ्थिनँ है। तर पाल्पाली जनताको विश्वास देखेर र तँ जतिको चाहिँ एउटा अभिभावक हामीलाई चाहिन्छ, तँ चुनाव नउठ्ने कुरा नगर भनेको भएर पनि म चाहिँ चुनाव उठेको हुँ। र अब म चुनाव जितौँ या हारौँ, तर म आफ्नो कामलाई पाल्पाको कामको निम्ति, पाल्पाली जनताको सेवाको निम्ति, पाल्पाली जनताको सहयोगको निम्ति मैले कुनै कमी चाहिँ गर्दिनँ। र म अब योभन्दा पछि चुनाव उठौँ या नउठौँ, तर मेरो चाहिँ सम्पूर्ण अब ध्यान, सम्पूर्ण कामको चाहिँ अब सबै आफ्नो लगाव यही पाल्पाप्रति हुन्छ, त्यही मात्रै कुरा हो। त्यस कारण चाहिँ अब मैले चाहिँ अब एउटा सङ्कल्प मैले सुरुमै गरेको र त्यो सङ्कल्पबाट म चाहिँ पाल्पाली जनताको सेवाको सङ्कल्पबाट म चाहिँ विचलित भएको छैन।
अब अन्त्यमा यहाँले हाम्रो श्रोता र दर्शकलाई छोटकरीमा के भन्नुहुन्छ यो निर्वाचन विषयमा, यहाँको तारा चिन्हमा मत दिने सवालमा चाहिँ?
अब मैले धेरै भन्नु पर्दैन, सोम प्रसाद पाण्डे एउटा खुल्ला किताब भइसकेको छ। अहिले म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चुनाव चिन्ह लिएर जनताको बिचमा आएको छु। म यति मात्रै भन्न चाहन्छु, सबै हाम्रो जनसमुदायहरूले मत दिने कुरामा आफ्नो एउटा चाहिँ विवेक प्रयोग गर्नुहोला। कतिपय हल्लाको भरमा, कतिपय अहिले एक खालको चाहिँ लहरको भरमा र चाहिँ कतिपय मान्छेहरू प्रचारको भरमा मत माग्न पनि आएका छन्। वास्तविकता के छ भन्ने चाहिँ पनि अब जनसमुदायले खोज्नुहोला। र सँगसँगै म एउटा तपाईँहरूको सेवक हुँ, त्यस कारण चाहिँ अब यो सेवकको निम्ति सेवा गर्ने मौका तपाईँहरूले आफ्नो मत दिएर मलाई चाहिँ जिताएर सेवा गर्ने मौका दिनुहोस्। र तपाईँहरूलाई मैले जुन मत दिनुहुन्छ त्यो मत दिएको चाहिँ र म जितिसकेपछि तपाईँहरूले मलाई चिन्नु पनि भएको छ र तपाईँहरूको मत दिएर म जितिसकेपछि तपाईँहरूलाई पछुतो हुने म बनाउँदिनँ। म काममा लाग्छु, सेवा गर्छु र म चाहिँ पाल्पाली जनताको सेवा बाहेक मेरो अरू कुनै उद्देश्य छैन र मुलुकको सेवा बाहेक मेरो कुनै उद्देश्य छैन, कुनै लोभ छैन। म कुनै पदको निम्ति, कुनै पैसाको निम्ति मैले चाहिँ राजनीति गरेको होइन। म चाहिँ केवल मुलुक र जनताको सेवा र चाहिँ पाल्पालीको सेवाको निम्ति म राजनीति गरेको हुँ। त्यसकारण चाहिँ मैले त नअल्मलिनु होला, अरू खालका प्रचार आउन सक्छन्, व्यक्ति विशेषमा पनि ध्यान केन्द्रित गर्नुहोला र हिजोको इतिहास पनि हेर्नुहोला र चाहिँ मत दिनुहोला भन्ने मेरो चाहिँ अनुरोध सबैमा छ। र यसपटक मैले चाहिँ जित्न सकेँ भनेदेखि मैले चाहिँ पाल्पालाई नयाँ ढङ्गले अगाडि बढाउने र पाल्पाली जनताको सेवा गर्ने मेरो चाहिँ इच्छा छ, त्यो पुरा गरिदिनुहोस् भन्ने मेरो चाहिँ सबैसँग अनुरोध छ।
यहाँलाई समयको लागि धन्यवाद छ र यहाँलाई हाम्रो शुभकामना पनि छ। धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
फ्ल्यास नेपाललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्य, निष्पक्ष र खोजी पत्रकारिताको लागि फ्ल्यास नेपाल, FLASH NEPAL, Flash Nepal.